नमस्कार, म प्रेम सुनार। विगतमा हाम्रो समाजमा लुकेका लुकाइएका, दबेका दबाइएका खबरहरू वा समसामयिक विषयवस्तुहरू सुन्न बुझ्नका लागि हप्ता दिन कुर्नुपर्ने यस ओझेलका खबर अहिले जुनसुकै बेला तपाईहरुले सुन्न र दृश्य मार्फत पनि देख्न पाउनुहुने भएको छ। यही क्रममा अहिले हामीले देशैभर चर्चा पाएको गुल्मीको मालिका गाउँपालिकाले 56 जना करारका कर्मचारीहरूलाई एकैसाथ हटाएको विषयलाई फलोअप गर्दैछौँ। यसमा सबैको धारणाहरू पनि माग्दैछौँ। स्थानीय निजामती सेवा नियमावली 2081 लाई कार्यान्वयन गर्ने सम्भवतः देशमै मालिका गाउँपालिका पहिलो होला अथवा अन्यत्र यसै नभनौँ लुम्बिनी प्रदेशमा चाहिँ यो पहिलो भन्न पुगेको छ। हुन त स्थानीयले जागिर दिनु नराम्रो पक्ष होइन, यद्यपि जागिर दिनुपर्छ भन्दैमा राज्यको धुकुटीलाई बढी बोझ पर्ने गरी धेरैलाई जागिर दिन उपयुक्त पनि नहोला र विशेष गरी जनशक्तिमा मितव्ययिता पनि अपनाउनु पर्ने देखिन्छ। यो कोणबाट हेर्ने हो भने मालिका गाउँपालिकाले गरेको यो निर्णय सकारात्मक पक्ष हो। तर मालिकाका शैक्षिक स्वास्थ्य क्षेत्रमा जसरी पूर्ववर्ती सरकारले सेवा दिइरहेको थियो करारका कर्मचारी नियुक्ति गरेर, तर अब त्यति धेरै करारका कर्मचारी हटाउँदाखेरि ती संस्थालाई चलायमान बनाउन समस्या पर्ला कि नपर्ला अथवा त्यसको व्यवस्थापनका लागि के तयारी गरिरहेको छ, यस सम्बन्धमा हामी मालिका गाउँपालिकाका उपाध्यक्ष उपेन्द्र अर्यालसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
नमस्कार।
तपाईहरुले यसरी ठुलो संख्यामा कर्मचारी हटाउँदा विशेष गरी शैक्षिक क्षेत्रका र स्वास्थ्य क्षेत्रको मान्छेहरू बढी से बढी हटाउँदाखेरि त त्यो क्षेत्रमा त के जनशक्ति अभाव होला नि, समस्या पर्ला नि।
जनशक्ति अभाव त निश्चय हुन्छ, तर हामीले चाहिँ वैकल्पिक व्यवस्था गरेर हामीसँग भएको जनशक्तिलाई, धेरै भएको जनशक्तिलाई जस्तै सामुदायिक स्वास्थ्य इकाइहरूमा स्वास्थ्य संस्थामा धेरै भएका साथीहरूलाई त्यहाँ सुरुवात गर्ने र त्यसै गरी शिक्षकहरूको हकमा विद्यालयहरू मर्ज गर्ने, क्लासहरू घोटुवा गर्ने, जहाँ विद्यार्थीहरू छैनन् ती विद्यार्थीहरू नभएको ठाउँबाट जहाँ विद्यार्थी छन् भएको ठाउँमा चाहिँ सुरुवात गरेर अहिले भइरहेका र आवश्यक संस्थाहरूलाई चाहिँ हामीले मर्न नदिने गरी योजना बनाएका छौँ। अब एक दुई दिनभित्रै त्यसको कार्यान्वयन हुन्छ।
कि कतै पूर्ववर्ती नेकपा एमालेको स्थानीय सरकारले राखेका मान्छे चाहिँ फाल्ने र तपाईँहरू फेरि आफ्नो मनमर्जी चाहिँ अरू मान्छे भर्ती गर्नलाई यसो गर्नुभएको छ र?
त्यस्तो पनि काहीँ हुनसक्छ र? त्यसरी त उहाँहरूले एक किसिमले भर्ना गर्नुभयो। अहिले हामी चाहिँ स्थानीय सरकारमा रहिरहँदा माथिको हामीभन्दा उपल्लो निकायले गरेका ऐन कानुनहरूको व्यवस्था चाहिँ हामीले मान्न पर्ने हुन्छ, होइन? उहाँहरूले पनि निश्चय पनि आफ्ना त त्यहाँ एमालेका कार्यकर्ता मात्रै छैनन् होला, त्यहाँ चाहिँ अरू पार्टीका काङ्ग्रेसप्रति आस्था राख्ने साथीहरू पनि हुनुहुन्छ, माओवादीप्रति आस्था राख्ने साथीहरू पनि हुनुहुन्छ। त्यसरी चाहिँ हामीले त्यो कुन पूर्वाग्रह लिएर निकाल्न खोजेको होइन, यो हाम्रो बाध्यता हो र हामीले कतै न कतैबाट ती संस्थाहरूलाई म्यानेज हुन सक्ने संस्थाहरूलाई म्यानेज चाहिँ गर्छौँ। हामीले त्यसको आन्तरिक तयारी गरिसकेका छौँ। अब अहिले रहिरहेका स्कुलहरूमा पठन पाठन ठप्प हुने, टिचर नभएका कारणले चाहिँ विद्यार्थीहरू बाहिर बस्ने अवस्था अथवा सामुदायिक स्वास्थ्य इकाइहरूमा चाहिँ सेवाग्राहीहरू जाँदाखेरि सेवा लिन नसक्ने अवस्था चाहिँ रहन्न। हामीले यहीँ भएको जनशक्तिलाई सरुवा गरेर ती संस्थाहरूलाई फुलफिल गर्छौँ। त्यसको आन्तरिक तयारी हामीले गरिसकेका छौँ।
हिजो मालिकाका नेकपा एमालेका अध्यक्ष शोभाकर गिरीजीले भन्दै हुनुहुन्थ्यो, च्यानडाँडा जस्ता विकट गाउँहरूमा अब स्वास्थ्य सेवा नपाउने भए कैयौँ विद्यालयमा
त्यो एकदम एकदम झुट, एकदम झुट। च्यान्डाडा, त्यसपछि तल कुमाल गाउँ जस्ता स्वास्थ्य संस्थाहरूमा ती स्वास्थ्य संस्थाहरू बन्द गर्ने हाम्रो कुनै प्लान छैन। हामीले हामीसँग भएको जनशक्तिलाई सही रूपमा प्रयोग गरेर उहाँहरूलाई अलिक एक दुईजना चाहिँ काम गर्न केही समय गाह्रो होला। अहिले धेरै जनशक्ति चाहिँ एकैपटक बाहिर जाँदाखेरि काम गर्ने क्रममा चाहिँ केही गाह्रो त अवश्य नै रहन्छ, तर पूर्ण रूपमा सबै संस्थाहरू बन्द गर्ने र चाहिँ जनताप्रति उत्तरदायी नहुने भन्ने त्यस्तो कुरै आउँदैन नि। हामी पनि त जनताप्रति रेस्पोन्सिबल छौँ, हाम्रो पनि जिम्मेवारी हो जनतालाई सेवा सुविधा दिन।
उहाँ तपाईँहरूप्रति जनताप्रति ख्यालै भएन, जनताको स्वास्थ्य शिक्षाप्रति ख्यालै नगर्ने सरकार जस्तो आरोप पनि लगाउँदै हुनुहुन्थ्यो हिजो।
त्यो मिथ्या आरोप हो। हेर्नु तपाईँ हेर्न आउन सक्नुहुन्छ हामीले चाहिँ कसरी म्यानेज गर्छौँ भन्ने कुरा। हामीले हाम्रो भित्रको जनशक्तिलाई प्रयोग गरेर हाम्रो चाहिँ चालु खर्च पनि कम गर्ने गरी र यहाँका सबै संस्थाहरू चल्ने गरी प्लान बनाएका छौँ।
यदि तपाईँको सरकारले यो प्लानलाई सफल पार्यो भनेदेखि आखिर यो जनशक्तिमा मितव्ययिता पनि त अपनाउन सकिँदो रहेछ।
हो, एकदम यसको चाहिँ उदाहरण पनि हो एउटा। हामीले एक दुईटामा केही समस्या परेको छ, हामीले आन्तरिक तयारी गरेका छौँ। यसका बावजुद पनि सबै संस्थाहरू जो आवश्यक छन्, आवश्यकता नभएका जस्तै विद्यार्थी नभएका स्कुलहरूलाई मर्च गर्ने, क्लास घटुवा गर्ने कुरा त ती नियमित प्रक्रिया हुन्। त्यसका बावजुद चाहिँ अहिले यो जुन अवकाशपछि चाहिँ कुनै पनि संस्थाहरू कर्मचारीका अभावले बन्द हुने अवस्था आउँदैन,
त्यही त अब हुन त धेरैजना बेरोजगार छन्, कैयौँका आर्थिक अवस्था कमजोर होला, ती सबैलाई भर्ती गर्न त सकिन्न। तैपनि यति बेला पछिल्लो चरण चाहिँ फल्नाको जागिर खाइदियो, सामान्य गरिबको जागिर खाइदियो आदि इत्यादि भन्ने गरिएको छ।
सकिन्न।
आम रूपमा हामीले कर्मचारीप्रति पनि मितव्ययिता अपनाउन सक्ने हो भने त यदि तपाईँहरू सफल हुनुभयो भने है, किनभने जनशक्तिमा समस्या त आउला नै, मितव्ययिता अपनाउन सक्ने हो भने यदि सफल हुनुभयो भने यो जस्तो कि मान्छे फालेर पनि तपाईँहरूले ती संस्थाहरूलाई चलाउन सक्नुभयो भने शिक्षा स्वास्थ्य सेवामा असर गरेन भने त यो राम्रो पक्ष पनि हो है।
हजुर हजुर, होइन, धेरै राम्रो पक्ष हो। हामीले धेरै गहन विचार गरेर, धेरै छलफल गरेर, धेरै विमर्श गरेर यसलाई कहाँबाट कतै कसरी गर्न सकिन्छ, यो कानुनलाई कार्यान्वयन पनि गर्नु पर्यो र हाम्रा चाहिँ संस्थाहरू बन्द हुनु पनि भएन भन्ने हिसाबले हामीले धेरै गहिरो अध्ययन गरेर यो कार्यक्रम अगाडि बढाएका हौँ, न कि उहाँहरूले भने जस्तो हावाका भरमा, अचुवाका भरमा चाहिँ यो कार्यक्रम गरिएको होइन।
हुन्छ, धन्यवाद समय दिनुभएकोमा यहाँलाई।
हस्, धन्यवाद। मेरो कुरा पनि जनताहरूसम्म पुर्याउने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।